म भनिदिन्छु। सुनिल, हेलो हेलो हेलो, उसैसँग तिम्रो बुढीसँग लिने भनेको होइन 20,000? सोध्नु त। हजुर हजुर,
के अरे 20,000 रे? मलाई थाहा छैन भाइ,
थाहा छैन भाइ रे बुढालाई, बुढालाई त थाहा छैन भाइ पो।
थाहा छैन मलाई त। तपाईँले पैसा पठाएको थियो र मैले दिइनँ ल।
बुढाले बुढीलाई नपठाए कसलाई पठाउने हो र?
थाहा छैन मलाई त, थाहा छैन, थाहा छैन।
कहाँ
राखिदिएको मलाई त थाहा छैन।
थाहा छैन भाइ रे। ए आमा,
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म आज हामी काठमाडौँमा छौँ। मोटे भाइको चाहिँ आमा बिरामी भएको कारणले गर्दाखेरि ऊ हस्पिटलमा छ। यो सरप्राइज लिएर हामी थलीतर्फ लाग्दैछौँ। बुढाको माया बुढीको लागि, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरा हो। यो विशेष दिनलाई अझै विशेष बनाउनको लागि हाम्रो टिम लागिरहेको छौँ नेपालभरि नै। हामी पोखराको हो तर नेपालभरि नै मनसँग मन जोड्ने काम हामी गर्छौँ। हाम्रो प्याकेजको माध्यमबाट, सरप्राइजको माध्यमबाट। काहीँ रुनुहुन्छ, काहीँ हाँस्नुहुन्छ, काहीँ हामीलाई गाली गर्नुहुन्छ, हरेक किसिमको मुमेन्ट्सहरू हामीले कैद गरिराखेको नै हुन्छौँ मनसँग मन जोड्दै जाने क्रममा। हामीलाई माध्यम बनाएर आफ्नो घर परिवारलाई तपाईँ सरप्राइजद्वारा खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। तपाईँको आफन्तीहरू इन्डिया हुनुहुन्छ भने हामी इन्डियासम्म पनि पुग्छौँ। साथै तपाईँ कुन चाहिँ स्टोरीमा प्र्याङ्क गरेर घर परिवारलाई खुसी दिएको हेर्न चाहनुहुन्छ, कुनै टपिक छ भने त्यो टपिक मात्र हामीलाई लेखिदिनुहोस्। हामी टक्क लाएर मनसँग मन जोड्छौँ त्यही टपिकमा प्र्याङ्क गरेर। सुनिलजीको माया आफ्नो वाइफको लागि आज परेको जन्मदिनको लागि यो दिँदाखेरिको स्टोरी के हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँलाई मन परेको खण्डमा, मन छोएको खण्डमा। सुनिलजीले चाहिँ एउटा स्टोरी भन्नुभएको थियो हिजो, तर फेरि बिहान फोन गरेर त्यो स्टोरी नगरौँ भयो, मेरो बुढीले पत्याउँदैन होला भन्नुभएको छ। तर हामी चाहिँ सुरुवातमा उहाँको वाइफलाई चाहिँ हामी पार्सल आएको छ, कुरियरबाट सामान आएको छ भनेर कल गर्छौँ। त्यहाँ गइसकेपछि हामी स्टोरी नै चेन्ज गरिदिन्छौँ। त्यो चेन्ज भएको स्टोरीले अब कस्तो रूप लिन्छ त्यो हामी तपाईँलाई देखाउनेछौँ आजको भिडियोमा। लभ, इमोसन, मुमेन्ट्स कैद गर्ने काम गर्दछौँ हामी। ल, छोटो मिठो बन्न नि सक्छ, लामै बन्न नि सक्छ। अब त्यहाँ भाउजूले फेरि मलाई चिनेर फिस्स हुने हो कि नचिनेर एटम बम जसरी ब्रुम्म पड्किने हो, के हुन्छ त्यो अब केही बेरमा थली पुगेपछि थाहा भइ नै हाल्छ। अब एकछिनमा हामी कल गर्छौँ भाउजूलाई। भाउजूलाई कल गरेर सामान आएको छ भनेपछि उहाँको रियाक्सन होइन, त्यहाँनिर गएर हामी कैद गर्छौँ। आश चाहिँ उता केक लिन गइराखेको छ। ल अब म कल गर्छु हाम्रो सुनिलजीको वाइफलाई मनसँग मन जोड्ने यो क्रममा। कल उठ्छ कि उठ्दैन?
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही।
ओहो, व्यस्त छ भने हेरौँ। हजुर नमस्ते, अन्जुजी बोल्नुभयो?
हजुरको पार्सल सामान आएको थियो, कहाँ ल्याइदिनु पर्ने होला?
के सामान होला?
खोइ प्याकिङ छ, कहाँ थिम आउनु पर्यो हामी? कुरियरबाट हो।
म यहाँ कलेमा।
थली कहाँ थिम?
मिलन चोकभित्र।
के चोक भन्नुभयो?
मिलन चोक।
के चोक रे?
मिलन चोक।
इलाम?
मिलन चोक।
इलाम चोक?
हजुर।
इलाम चोक भन्छ?
मिलन चोक भन्छ, मिलन चोक।
मिलन कि इलान?
मिलन चोक।
मिलन, मिलन। ए हस्, त्यहाँ मिलन चोकमा आएर कल गर्छु है। हस् ल, अब कल भइसक्यो। कल भइसकेपछि मिलन चोक हो कि इलाम चोक हो कन्फ्युज भएँ। अब त्यहाँ गएर हामी सोधिन्छ अनि चट्ट लाएर सरप्राइज दिन्छ। कस्तो होला आस?
राम्रो।
हँ, कस्तो होला? हँ, बवाल होला जस्तो लागिरहेछ।
बवाल होला जस्तो लाग्यो।
बवाल गर्नुपर्छ है, बवाल गर्नु नै पर्छ। के के हो होइन? हो। ल अब हामी थलीतर्फ लाग्दैछौँ। मिलन चोक आइयो, कल गर्नु पर्यो। हेलो, म यहाँ मिलन चोकमै थिएँ, कहाँनिर हो?
हेलो, हजुर। मिलन चोकबाट भित्रपट्टि हो म त्यसो।
कति भित्र छिर्नु पर्यो? बिग मार्टको अगाडिबाट भित्र छिर्ने हो?
हजुर।
कति भित्र आम?
अलिकति भित्र छिरेर मेन रोडबाट छिरै आउनु, अनि अलिकति भित्र रुम चाहिँ उता छ, म काम गर्ने चाहिँ यतै छ, अलिक नजिकै छ यतै।
रुममा जानुहुन्छ कि काम गर्ने ठाउँमा आम त नि?
काम गर्ने ठाउँमै आउनु न नभए।
केमा हो काम गर्नु हजुरले?
यहाँ त्यो बिग मार्केटबाट भित्र छिर्नु अनि हो यहाँनिर के अरे बाटोमा निस्केर बस्नु नि नभए।
ए हस् हुन्छ। कस्तो कपडा लाउनु भयो?
पहिला टी-सर्ट साथीलाई पठाइदिनुहोस् कि म आउनुपर्छ र।
ए हस्, तपाईँ आउनु न, तपाईँ आउनु।
ए ल, मैले त कुर्ता लगाएको छु।
हस् हस् हुन्छ। ल ल
ल।
ल ल, अब छिर्दैछौँ मिलन चोकबाट भित्र। मनसँग मन जोड्नको लागि हेरौँ अब चिन्ने हो कि के हो नि हो यार। कुर्ता लाएर बस्छु भन्नुभएको थियो। हाँस फेरि अर्कै कुर्ता लगाएको होला दिएला होइन? आपत पो पर्छ त। ठिक छ, कतातिर भित्र होला, कता होला यार? पहेँलो कुर्ता लगाएको भनेको उयो त होइन यार। फेरि पहेँलै कुर्ता लगाएर आइदिरहेको क्या। खरानीटार टोल सुधार समिति फोन हान्नु पर्यो फेरि एकपटक। गजरकोट खरानी। हेलो, यो गजरकोट खरानीटार टोल सुधार समितिको गेट रहेछ नि।
कहाँ हो त्यो भने?
अच्छा, हामी त्यो बिग मार्टको अगाडिको गल्ली छिरेको हो।
बिग मार्टको त्यो के अरे यतापट्टि साइडमा आउने रोडमा।
त्यो अगाडिपट्टि गल्ली होइन, मेन बाटोको गल्ली।
बिग मार्ट
यहाँ त तपाईँको एउटा बाँसको झ्याङ छ।
बाँसको झ्याङ के 150 300मा।
कागेश्वरी मनोहरा।
ए तपाईँ त उतै पुग्नु भएछ, हामी यता निस्केका थियौँ।
ल त्यहाँ बाटोमै बस्नु त, म फर्किन्छु है।
हजुर।
कहाँनिर बस्नुभएको छ?
हामी यो च्वासम्म के अरे मोमो पसल अगाडि।
च्वास्स मोमो। ल म हेर्छु, ल त्यहीँ बसिराख्नु न है।
के गाउँ। ल।
कहाँ हो यार च्वास्स मोमो त देखे जस्तो लाग्थ्यो अघि। हाँस सुरेन मोमो पसल, च्वास्स मोमो पसल त अघि देखेको हो यार, तर कहाँनिर हो भन्ने कुरा हो के। ए यहाँ होला, यहाँ हो कि? च्वास्स मोमो पसल कहाँ छ र? ए टी सर्ट भनेको है, पहेँलो टी सर्ट है। हो झरौँ है त, झर झर नि तिमी क्यामेरा हेर है राम्रोसँग। झर झर। हेलो, अब हान्छु है ल एकछिन है। हान्न ल। तपाईँ हो? तपाईँ हो? अघि मैले फोन गरेको हजुरलाई हो, सुनिलको श्रीमती होइन? खास के हो भन्दाखेरि मैले तपाईँको सामान आखा किन भनेको भन्दाखेरि सुनिलले चाहिँ मलाई अस्ति नै 2 वर्ष अगाडि चाहिँ 20,000 लिएको थियो, अनि त्यो दिनको लागि भनेको थिएँ मैले। अनि तपाईँलाई एकचोटि फोन गर्नु, उसले दिन्छ भनेर भन्थ्यो, त्यही भएर मैले सामान आखा भनेर ढाँटेको हो कि।
खै मलाई त थाहा छैन, मलाई थाहा छैन,
हो, अब दिनु त पऱ्यो नि त,
मलाई त थाहा छैन।
सुनिलको वाइफ होइन र? अनि
अब उसको कुरा उहीसँग गर्नु नि, मलाई त त्यस्तो
कहाँ त्यस्तो बुढाबुढी एक रथको दुई पाङ्ग्रा भन्ने, अनि उसको कुरा उसैसँग गर्नु भनेर हुन्छ त नि,
थाहा छैन मलाई त।
दिनु पर्यो।
सिलो लगाऊ चप्पल।
मैले त त्यही भएर सामान आएको छ भनेपछि त पक्का भेट्नुहुन्छ भनेर। अनि
मलाई त थाहा छैन हजुर, उसको कुरा उहीसँग गर्नु।
तपाईँले फोन गर्नु न एकचोटि, उसले दियो भने दिनु होइन,
तर
त्यस्तो हो कि? कहिले लिन आऊँ?
मलाई थाहा छैन, म बरु फोन गरिदिन्छु। मलाई त त्यस्तो कुरामा थाहा
फोन गरेर त भएन कि, दिनु पऱ्यो नि होइन?
मैसँग लिएको यहाँ होइन, मलाई थाहा पनि छैन।
पैसा के पैसा
बोलेको वर्ष 2 दिन भएछ, त्यो पनि मलाई थाहा भएन।
किन रिसाउनु भएको थियो र? म भनिदिन्छु। सुनिल, हेलो हेलो हेलो, उसैसँग तिम्रो बुढीसँग लिने भनेको होइन 20,000? सोध्नु त। हजुर हजुर,
के अरे 20,000 रे? मलाई थाहा छैन भाइ,
थाहा छैन भाइ रे बुढालाई, बुढालाई त थाहा छैन भाइ पो।
थाहा छैन मलाई त। तपाईँले पैसा पठाएको थियो र मैले दिनँ ल।
बुढाले बुढीलाई नपठाए कसलाई पठाउने हो र?
थाहा छैन मलाई त, थाहा छैन, थाहा छैन, राखिदिएको मलाई त थाहा छैन।
कहाँ थाहा छैन भाइ रे। ए आमा चाहियो
मलाई थाहा छैन, राखिदिएको म काममा जानु छ, म गएको थाहा छैन।
अब कस्तो थाहा?
म गएको जाउँ सानो जाउँ काम गर्नु
बुढाबुढी एक रथको दुई पाङ्ग्रा भन्ने, अनि पैसा भनेपछि त थाहा छैन भन्ने, त्यस्तो कहाँ हुन्छ?
जाउँ जाउँ जाउँ। ए ङा गेरी निबा ङा ल्याङ्ने ङाला त्यो ङा रोदेन थियम राजी मुला चिनो खान्थेँ म। ङा थाहा अरे, ङा थाहा अरे, मलाई थाहा छैन।
कहाँ थाहा अरे भनेर हुन्छ त्यस्तो?
म त गएको, मेरो काम छ, म गएको।
होइन होइन, पैसा त
म त ब्लक गरिदिन्छु भाइ, म त काट्दिनँ, ब्लक गरिदिन्छु म त।
भाइ,
राखेको, म राखेको थाहा छैन मलाई।
अब बुढालाई भाइ होइन भाइ।
जब म 2 दिन वर्ष बोलेर यो जब तनाव पुग्ने बसेको क्या।
अच्छा, कति भयो र बिहा भएको?
भइसक्यो 8-9 वर्ष।
अनि 8-9 वर्ष भनेपछि अनि बल्ल 2-3 दिन भयो अरे बोलेको, फेरि रिसाउनु भएको थियो र?
जाउँ।
को चाहिँ?
मेरो छोरा हो।
त्यो छोरा हो।
जाउँ जाउँ
होइन होइन, पहिला कुरा त क्लियर हुनु पऱ्यो नि, कहिले आम के आम?
मलाई थाहा छैन, मैले लिएको दिएको पैसा नि होइन, मैले लिएको नि
दिएको त लिएको त तपाईँले होइन त नि, तपाईँको बुढाले हो। लिन चाहिँ कहिले आम त नि के?
म दिँदा नि दिँदिनँ, मलाई थाहा पनि छैन।
के भन्नु,
अनि भन्नु पर्यो नि त।
बस्नु न यहाँ। अच्छा
मेरो साथीहरू काम गरिरहेको म त जान्दिनँ।
ल यहाँ आउनु, यो लिनु नि त, यो लिनु थाहा भयो। ल आउनु त। ल हावा हावा लिएको प्रमाण यहाँ छ। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
यस्तो नि हुन्छ र?
हुन्छ त, यहाँ 1 महिना 2 महिना अगाडिदेखि प्लान गरेको बुढाको माया हो। बुढाले पैसा लिएको त थाहा छैन भाइ रे। ल पैसा भनेपछि त थाहा छैन भाइ रे, बुढाको माया हो।
थाहा छैन त नि।
पैसा लिनै छैन त अनि।
मलाई थाहा छैन।
पैसै लिन छैन के? तपाईँलाई सरप्राइज दिनलाई हामी पोखराबाट आएको। कस्तो लाग्यो? के भन्ने बुढालाई?
के भन्नु,
भन्नु न। ब्लक नगर्नु है फेरि, फेरि ब्लक गर्नु होला।
गर्दिनँ।
जाम, सामान छ अरू त्यहाँ, सामान दिनै आएको हो के। आउनु जाऊँ। आऊ बाबु।
अनि पैसा लिएको भन्छ, अनि मैले त थाहा नि छैन नि।
त्यो त यसो यसो यस्तो कथा बनाएको नि, तपाईँले के भन्नुहुन्छ भनेर। थाहा छैन भाइ भनिदिनु भयो अनि। आउनु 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 न, सामान लिइदिनु। बुढाको माया हो नि त उहाँ। किन रिसाउनु भएको नि तपाईँहरू?
अनि कति महिना भइसक्यो त्यति राम्ररी बोल्छ छैन।
किन त नि,
बुढोले रिस उठाउँछ नि।
किन रिस उठाएको? बुढाकै फोन होला, उठाउनु त। ठिक छ, ब्लक खानु भयो होइन?
20,000 पैसा।
ल आउनु, सामान यहाँ छ। आइया ल ओइ ल यहाँ केक छ है, अनि अरू सामान नि छ। ल यो पनि हजुरलाई हो है। ल यहाँ पनि छ है, समाइदिनु न है। के काम गर्नुहुन्छ हजुर?
बुनसम्म त।
ए बुन्नु, ए गलैँचा त्यस्तोहरू? कहिले आम 20,000 लिन चाहिँ?
अब अर्को वर्षमा आउनु, म कमाएर राख्छु।
ए कमाएर राख्नुहुन्छ अर्को वर्षमा आम। ल आइया ल बाबुको लागि ए साइकल।
आमा ठुलो भएन र?
ए ठुलै भौन्जेलसम्मलाई हुन्छ नि त,
अब यत्रो यहाँ राख्नु कि उता लानु भयो?
अहिले बेलुका जाने बेला लिएर जाने।
अब
ल कस्तो लाग्यो सरप्राइज ल भन्नु त। आइया
खुसी लाग्यो, रमाइलो।
खास
20,000 भन्दाखेरि त साथी गएको थियो।
बुढाले के भनेर रिस उठ्ने बनाएको नि?
बुढाले के के भन्छ त्यही हो।
सानो मान्छे कस्तो लाग्यो?
ह्याप्पी सानो, ह्याप्पी भन्नु नि, बाबाले बोलाउनु भयो अरे।
खुसी भयो कि भएन?
यता फर्किनु।
कति खुसी लाग्यो ल भन्नु त। अब नरिसाउनु है, रिसाउनु हुन्न क्या होइन। बुढाले उहाँ यत्रो माया गरेर पठाउनु भएको होइन, तपाईँले यहाँ दुःख गरेको, बुढाले उहाँ दुःख गरेको उसको लागि त हो नि होइन।
हजुर। फुकाल्नु पर्दैन र, रिस उठाउँछ र अनि।
ल के भन्ने बुढालाई? रिस उठाउँछ बेला बेलामा?
रिस उठाउँछ बेला बेलामा, अनि ब्लक गर्दै राख्दै 2 दिन भयो भर्खर बोले।
ए भर्खर 2 दिन भयो बोलेको? ल गिफ्ट आयो नि त 2 दिनमा है। ल जन्मदिनको धेरै धेरै शुभकामना। बुढालाई के भन्ने ल भन्नु त?
बुढालाई अब बुढालाई के भन्ने, अब रिस नउठाउनु भन्ने।
रिस नउठाउने भन्ने?
अँ,
ल खुसी लाग्यो, सधैँ सधैँ मिलेर बस्नु होला है।
बुढालाई पनि।
ल ह्याप्पी बर्थडे। हस् ल है। ल बुढा बुढी चाहिँ रिसाइरहनु भएको रहेछ होइन, भर्खर बोलेको 2 दिन भएको छ भनेर भन्नुभयो होइन। अनि मैले लाइसेन्स त यत्रो भइसकेको छ होइन, अनि 8-10 वर्ष कति बिहा भइसक्यो, तर बुढाबुढीको झगडा हुन्छ होइन। बुढाबुढीको झगडा परालको आगो भनिन्छ नि त, बुढाबुढी झगडा गर्नुपर्छ होइन, अनि ठटाकठुटुक नि हुनुपर्छ, तर त्यो नबोलिराख्ने होइन, एकैछिन झगडा गरेर एकछिनपछि फकिहाल्ने टाइपको त्यो माया ममता स्नेहपूर्ण मायाले भरिएको झगडा चाहिँ हुनुपर्छ क्या। के कसो आस? आज चाहिँ कस्तो भन्दाखेरि म आफै ड्राइभर, म आफै एडिटर, म आफै कन्सेप्ट होइन सोच्ने होइन सब। कहिलेकाहीँ चाहिँ कुनै कुनै भिडियोमा चाहिँ आफैले भिडियो पनि खिच्न परिरहेको हुन्छ होइन, त्यस्तो पनि गरेको छु। मनसँग मन जोड्दाखेरिको आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? बोलेको 2 दिन भएको होइन, 2 दिनमा 20,000 माग्न जाँदाखेरि बुढीले चाहिँ टक्क लाएर भन्नुभयो के भन्दाखेरि, थाहा छैन भाइ, ब्लक हानिदिन्छु फेरि। धन्नै ब्लक खानु भएन उहाँले। बुढाबुढीको यो माया चाहिँ मायाले भरिएको झगडा चाहिँ हुनुपर्छ। आजको भिडियो त सिम्पल छोटो मिठो, तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गरिराखेको नै हुन्छौँ होइन। आज पनि यही गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो है, एकदम लाइक सेयर सब्सक्राइबको आश राख्दै आश र म काठमाडौँ थलीबाट हामी छुट्छौँ अर्को सरप्राइज भिडियोमा भेट्ने बाचाको साथमा। किन भन्दाखेरि सुनिलजीको माया हामीले देखायौँ तपाईँहरूलाई, किन 1.5-2 महिना अगाडिदेखिको प्लान थियो हाम्रो। हामीलाई यस्तै माध्यम बनाएर खुसी दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp ayush.station, Insta Ayush station, फेसबुकमा मेसेज गर्नुहोला। अहिले हामी छुट्छौँ, बाई बाई, नमस्ते।